पार्टी सभापतिमाथि भएको चितवनमा भएको मानवाधिकार उल्लङ्घनको घटना, उक्त घटनाको म यो आन्दोलनको उर्वर भूमि वीरगञ्जबाट घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र राज्यलाई खबरदारी भन्न चाहन्छु। आज पर्सा जिल्ला जागेको छ, मधेस जागेको छ। राजनीतिको यो प्रतिशोधपूर्ण व्यवहारमा मधेसका आम दाजुभाइ दिदीबहिनीहरूले सशक्त रूपमा उठाउनु भएको यो राजनीतिक प्रतिशोधको विरुद्धको आवाजका लागि म सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमन टक्राउन चाहन्छु। यी भ्रष्टहरूले 35 वर्षसम्म यो देशलाई देशमाथि मचाएका कुरीति, भ्रष्टाचार विरुद्धको भ्रष्टाचारसँग यिनीहरूको यो आलमा चुर्लुम्म डुबेकाहरूका विरुद्ध तपाईहरूले उठाउनु भएको यो आवाजका लागि म विशेष धन्यवाद र नमन टक्राउन चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक प्रतिशोध थियो हामीले सुरुका दिनमा भन्दै गर्दा कहीँ कतै कसैलाई लागेको थियो होइन कि क्या हो जस्तो गरिराखेका थिए। आज आम नागरिक हुर्कँदै गरेको बच्चा र वृद्ध बाबालाई समेत थाहा भइसकेको छ यो राजनीतिक प्रतिशोध पूर्ण नै थियो र प्रमाणित भइसकेको छ घटनाक्रमले। यसका लागि आज पर्सा निवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यो आन्दोलन र यो प्रदर्शनमा सहभागी भएर आफ्नो उपस्थिति जुन देखाउनुभयो यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र भोलि बिहान 9 बजे यसै ठाउँमा उपस्थितिका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। 9 बजे यहाँ उपस्थिति भइदिनु होला। थाहा छैन कति दिन राख्छ पर्सामा भनेर अफवाह फैलाइयो, 3 बजे लैसक्यो लैजानेछौँ भनेर यो अफवाहको म निन्दा गर्न चाहन्छु। भोलि 9 बजे पर्साले यही देखाउनेछ प्रदर्शन, आफ्नो पार्टी सभापति माथिको यो प्रतिशोधपूर्ण व्यवहारको ठुलो आवाजमा फेरि यही लगाउनेछ नारा। आम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आगामी दिन बाँकी 11 दिन जुन रवैयाका साथ राज्यले सभापतिमाथि व्यवहार गरेको छ, यसमा देशैभरिका आम नागरिकले आवाज उठाइसकेका छन्। पोखरामा पनि फेरि सशक्त आवाज उठ्दैछ। यो 11 दिन पश्चात जब पार्टी सभापति धुलो टकटक्याउँदै उठ्नुहुनेछ, यिनीहरूको दिनगन्ती चाहिँ सुरु हुनेछ। म आजको उपस्थितिका लागि तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मधेस निवासी आमा बुवा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज जुन किसिमसँग तपाईहरूले पार्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन भरोसाका साथ आफ्नो सभापतिमाथि भएको अन्यायपूर्ण विरोधको, अन्यायपूर्ण व्यवहारको विरोधका आवाज निकाल्नुभयो, भोलि यसै ठाउँमा 9 बजे उपस्थितिका लागि हार्दिक आह्वान गर्दै म यहीँका हाम्रा संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय देश, जय मधेस, जय घन्टी।
दायाँ बायाँ गराएर प्रहरीले विमानस्थलबाट यो गाडीलाई मूल सडकमा ल्याइपुर्याएको छ, अब यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्ज लगिनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भने भोलिबाट सुरु हुनेछ। भोलि बिहानैदेखि बयान हुने बताइएको छ।
भोलि जिल्ला सरकारी वकिल। यो सिमराको मूल चोक जो विमानस्थल जानेतर्फको चोक हो, यहाँ अवरोधको प्रयास यद्यपि भइरहेको छ। प्रहरीले भिडलाई नियन्त्रणको गर्ने, तितर बितर गर्ने प्रयास गरेको छ, तर त्यो
सिमरा विमानस्थलबाट निकाली रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निकाल्दै गरेको यो दृश्य हो। रवि लामिछानेका समर्थकहरूले बाटो छेक्ने प्रयास गरेका छन्। रवि लामिछाने चढेको गाडी यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो मूल सिमराको मूल चोक विमानस्थल प्रवेश गर्ने चोकमा छौँ, जहाँ विमानस्थलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकालियो। बल्ल बल्ल चोकसम्म त निकालिएको छ, तर चोकमा अवरोध गरिएको छ। उहाँ बसेको गाडीलाई अगाडि बढ्न नदिने गरी अवरोध भइरहेको छ। यो सिमरा विमानस्थलको मूल चोकमा रवि लामिछाने सवार गाडीलाई अगाडि बढ्न नदिने गरी अवरोध गरिएको छ। विमान।